आदर्श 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 ओ आदर्श आदर्श आदर्श।
यो समाते कि नै?
एनसिसी कप 2075को
समाते गयो।
2075 कपको सेमी फाइनल गेममा
बल
BBS fourth year versus third इयरको match चलिरहेको छ सेमी फाइनल गेममा अहिले।
बढी ए स्लेजिङ त गर्न पाएँ। अब बोल्यो भने राजा त्यहाँ 5 5 लेखिदियो।
तर अघि अम्पायरलाई टच गरेको छ है, तिमीहरू हेर्छ कि छैन?
हेरेको
अम्पायर टच गरेको टच गर्न पाउँदैन।
के गर्नुपर्छ त्यो एउटा जोशीलाई यहाँ
मैले याद गरेँ
पनि अम्पायरको डिसिजनलाई कहिले पनि
हेर,
कसैले टच गर्न पाइँदैन
तिम्रो अधिकार छ राजा लेख्ने।
पुस गर्नु पाउँदैन।
अब तिमीले आफ्नो के लेख्ने हो त्यो एम्पायरलाई छुन पाइन्न।
नेक्स्ट ओभर म्याचको
अनि त्यो आइसिसीको के हो, के आइसिसीको के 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 भनिरह, त्यो आफूले निर्णय दियो राजा। यहाँ फेयर प्ले अवार्ड छ होइन, त्यसै अनुसार हो कि नै?
के भन्नु मिल्दैन फेरि होइन, त्यसको सपोर्ट के भन्छ तिमी आफ्नो
के भन्नु सन्जय, यिनीहरूले के भन्यो भनेर त्यो बनाएर म छु हेर।
यहाँ छ नि दाइलाई भन्नु कि दाइ अलि अघि त्यसले होइन इम्पायरलाई छुवायो है, त्यो त हुनु पऱ्यो नि केही।
म त फेयर डिसिजन दिन्छु, हो भने हो भन्छु, होइन भन्छ।
कुरा गरौँ, सल्लाह गर।
रन कति भयो?
कति भयो?
रन कति भयो?
49 49।
49।
49।
7 ओभर सकिसक्यो, 8 ओभर रनिङ छ।
ओभर सकियो होइन?
यो कुरा है भन्नु होइन,
रन चाहिँ भन्नु खै
ए तिमीहरू मिलेर कुरा गर, थर्ड इयरको तिमी छौ, फोर्थ इयरको उनीहरू भइगयो। ल
फोर्थ इयरकोलाई छोरा त हामी भन्न मिल्दैन, तपाईँ अलिक ठुलो हुनुहुन्छ, कुरा गर्नु के यो भएन नि त।
ल कुरा गरौँ ल।
इम्पायरलाई कहाँ छुन पाइन्छ? नो बल दियो अनि इम्पायरलाई छुन थाल्यो त हुन्छ, दादागिरी हेरेर हुन्छ।
कसले छुयो सुने भन्नु त?
त्यो फोर्थ इयर कप्तान हो अनि त्यो
एनसिसी कप 2075को सेमी फाइनल गेममा नेपाल कमर्स क्याम्पसको NCC Nepal commerce campus NCC 2075को semi final गेममा BBS third year versus BBS fourth इयरको चलिरहेको छ।
अहिले बलिङ कसले हाल्ने हो? सेमाल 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 सेमाल
सेमी फाइनलमा तिनवटा टिम प्रवेश गरेको थियो, जसमध्ये एउटा टिम एमबिएस सेकेन्ड सेमेस्टरको एउटा टिम बाई परेको छ।
What a bowling यार, what a bowling.
ब्याटिङमा थर्ड इयरका भाइहरू हुनुहुन्छ भने बलिङमा फोर्थ इयरका साथीहरू हुनुहुन्छ।
53 53
अहिलेसम्मको रन
हाफ सेन्चुरी पुग्यो है।
53 रन भइसकेको छ।
ओभर चाहिँ 7 ओभर।
7 ओभरमा 53 रन भएको छ।
अति सोध्छ
मैले अलिकति राम्रो खेलेको पनि सोच्छ क्या
सोध्छ क्या भाइ।
के भयो
त्यो हाम्रो घमण्ड होइन भाइ, त्यो आफसे आफ आउने आफसे आफ।
ब्याटिङमा थर्ड इयरको भाइ दिपक भाइ ब्याटिङमा हुनुहुन्छ अहिले।
म नखेल्ने ऊ सुमितले कति मन दुखायो भने के मागेर के मैले अब त्यहाँ गएर मैले ओभरमा 25 रन दिएँ भने उसले
मैले पनि त थाहा
बलिङ
तिमी छ तिमीले चान्स त
यहाँ आधी प्लेयर छ नि, आधी प्लेयरले सुमित जति ब्याटिङ गर्दा पनि जान्दैन,
सुन्दर चौधरी,
मैले आज सुमित गेम मैले सुमित छक्का छवटा छक्का हान्छु भन्नुपर्ने कि त्यतिखेर बलिङ गर्ने दिपा त्यसलाई
फोर्थ इयरको साथी सुन्दर चौधरी बलिङमा हुनुहुन्छ।
तिम्रो गेम देखेको मैले सुमितलाई त्यति खेल्छ, मैले राम्रै खेल्ने रहेछ कि कसम भन्नु, आधी ब्याट्सम्यान भन्दा पनि राम्रो खेल्छ।
केही नै त हान्थ्यो नि।
बलिङमा सुन्दर चौधरी राम्रो राम्रो छक्का हान्नुभएको छ।
कसको बलिङ हो?
कस्तो दामी ब्याट खेल्नु
हेमन्त भाइ होइन, हेमन्त होइन, के अरे दिपक भाइले छक्का हान्नुभएको छ। थर्ड इयरको भाइ दिपक।
तर मलाई को खतरा लाग्छ थाहा, यो यिनीहरूको टिमको अपोनेन्ट टिमको सोलारी बोल्छ, सोलारी सुनिल सोलारी त्यो उठ्दै चुरोट खान्छ नि, ब्याटमा मात्रै
सुनिल चन्द भन्ने
त्यो लास्टै फिटनेस जस्तो लाग्छ कि खत सही लाग्छ जस्तो खेल्ने
फिटनेस लास्ट फिटनेस यार, बलिङ पनि ब्याटिङ पनि सबै एकदम एक्टिभ
फिल्डिङ पनि होइन।
पहाडबाट आएको सार्रे होला मुला।
होइन, राम्रो खेल्छ यार त। मैले हेरेँ, मैले त्यसलाई म्यान अफ the match अस्ति त्यसलाई
दुई दिन म्यान अफ the match
फेरि
क्या सर्ट यार।
चौका चौका चौका।
दिपक भाइले फेरि चौका प्रहार गर्नुभएको छ, एउटा छक्का र चौका।
मलाई लागेको थियो ग्यारेन्टी बल। ए राजा के हारा दियौ तिमी, के हारा दियौ? केटा बोचोला आएको फेरि
अघि दुई ओभरमा रन आएन अनि।
हेर राजा ल है फेसमा सब ल सुन्दर ल सेम्बल सेम्बल बल।
नबोल भन्दै यिनीहरूलाई यहाँ बसेर बोल्नु हुनु कि तिमीहरू नबोल।
ओए नबोल है, लाइभ भइरहेको।
स्कोरिङ टोली यतापट्टि बसिरहेको छ मलपोखरी ग्राउन्डमा एनसिसी कप 2075को BBS third year versus fourth year semi फाइनलमा तिनवटा टिम प्रवेश गरेको थियो, जसमध्ये एमबिएस सेकेन्ड सेमेस्टर बाई परेको छ।
ए क्याच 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 है।
राम्रो ब्याटिङ गर्नुभएको छ।
क्याच आउट भएको छ दिपक भाइको, राम्रो ब्याटिङ, क्याच आउट भएको छ।
कसले लेख्ने हो?
ल दुवै लेख्नु
ल मैले लेख्छु यार।
ए उठे उठ उठ उठ।
ल nice try, nice try, Ajay, nice try, nice try.
उठे उठ उठ उठ।
Active, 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 nice try.
बल पुरै यसो गोल गोल घुमिरहेको थियो त, त्यसमा गाह्रो।
कृष्ण यति केटाहरू सुन त, तिमीहरू सुन त, यहाँ बसेर नबोल कि, भित्र बसेर तिमीहरू कि अरूलाई जिम्मा लौ कि यहाँनिर नबोल है। ल ल ल, राम्रो ब्याटिङ गर्नुभएको छ। फेरि टाइगर थर्ड इयरको अलराउन्ड प्लेयर हुनुहुन्छ, ब्याटिङ बलिङ दुइटै।
एउटै फ्याक्टर चाहिन्छ कि
भरत साउद हेर्दै हुनुहुन्छ, बक्स जोशी सर आदरणीय सरले पनि हेरिरहनु भएको छ। प्रिय साथी इन्द्रौली मुस्कानले पनि लाइभ हाम्रो हेर्दै हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी कमल कान्छो कमल दाईले पनि लाइभ हेर्दै हुनुहुन्छ। फेरि अर्को राम्रो राम्रो ब्याटिङ गर्नुभएको छ दिपक भाइले, दुईटा चौका र एउटा छक्का प्रहार गर्नुभएको छ दिपक भाइले। तुलसीराम नेउपाने हाम्रो दाइले नि हेर्दै हुनुहुन्छ, धन्यवाद, उहाँलाई पनि धेरै धेरै धन्यवाद। ब्याटिङमा बिबिएस थर्ड इयरका भाइहरू र फोर्थ इयरका साथीहरू चाहिँ बलिङमा हुनुहुन्छ।
बलिङ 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 बलिङ। धेरै अपन हाम्रो त आफ्नै साथी पनि माया लाग्ने त्यस्तो मान्छे त्यस्तो भयो जतिसुकै भन्यो कि भाइ बासँग मामा
स्कोर कति भयो? 69, 69। 8 ओभर सक्यो होइन? 9 ओभर
9 ओभरमा 69 रन, 69 रन भएको छ 9 ओभरमा।
के मामा
69।
हिमाल खत्री स्कोर कति भयो भनेर सोध्दै हुनुहुन्छ फोर्थ इयरको खेलाडी साथी।
हावा हावा नबोलै, सिधा सिधा लाइभ भइरहेछ।
9 ओभरको क्षतिमा 69 रन।
9 ओभरमा 69, 69 रन भएको छ। बिबिएस फोर्थ इयरको खेलाडी तथा संयोजक एनसिसी क्रिकेट युनियनको संयोजक बलिङमा हुनुहुन्छ विपिन भट्टराई, राम्रो बलिङ गर्नुभएको छ उहाँले।
पाउँछ, चेयर अप गरेर पाउँछ, बाहिर उनीहरूले पाउँछन्, हामी पाउँदैनौँ, उनीहरू पाउँछ। दर्शकलाई क्यार्न सक्ने हो।
अधिकार भन्ने बाहिर।
हेमन्त भाइले राम्रो खेलिरहनु भएको छ ब्याटिङमा।
दिपक भयो।
दिपक भाइ
विपिन चेयर
टिम क्याप्टेन के अरे गेमको संयोजक तथा फोर्थ इयरको खेलाडी विपिन बलिङमा, विपिन भट्टराई बलिङमा हुनुहुन्छ। सुमन जला सम्झनाले नै हेर्दै हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
ल खै भने खै त बोल्ड गर्नु, विपिनले बोल्ड लग्यो,
आउट कसलाई आउट परे?
दिपक भाइलाई
थर्ड इयरको क्याप्टेन भाइ दिपक भाइलाई फोर्थ इयरका खेलाडी तथा संयोजकले विपिन भट्टराईले आउट पारिसक्नु भएको छ बोल्ड गरेर।
बोल्ड गर्नुभयो। तर बोनस असाध्यै
राम्रो खेलिरहनु भएको छ। फोर्थ इयरका साथीहरू नगेन्द्र
सकिसक्यो अब नाइ चल्दैछ।
70
10 ओभर रनिङमा 70 रन भएको छ।
सुनिल चन्द हो ब्याट्सम्यानको नाम।
सुनिल चन्द भाइ ब्याटिङमा आइसक्नु भएको छ। बिबिएस थर्ड इयरको खेलाडी सुनिल चन्द
असमका हुन्, काला गाउँका भाइ।
राम्रो यार,
त्यसले हान्नु त हान्यो बल न।
डिसिप्लिन पनि एकदम छ होइन, गेम पनि राम्रो खेल्छ
डिसिप्लिन त झन्डै केही छैन।
छ।
बलिङमा विपिन भट्टराई र ब्याटिङमा भाइ सुनिल चन्द भाइ ब्याटिङमा हुनुहुन्छ।
चौका चौका। ए भएन ए ल ए
के गर्छ यार यार ओए म बस्छु यार एउटा यार
ओए ओए क्याप्टेन खै, क्याप्टेन चेन्ज गर, प्लेयर चेन्ज गर।
वाइट पनि थियो।
माया लाएरै भन्यो होला एकदम मैले त।
सुनिल चन्द भाइले फर्स्टमै चौका प्रहार गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
भाइ 4
हिमाल खत्री हाँस्दै हुनुहुन्छ, फोर्थ इयरको खेलाडी।
तर माया लाग्ने
आकाश झा, हाम्रा एकदमै आदरणीय दाई आकाश झाले पनि हेर्दै हुनुहुन्छ। आकाश दाईलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
एक्टिभ भयो नि दाइहरू यार।
यो हामी एनसिसी क्रिकेट युनियनद्वारा आयोजना गरेको एनसिसी क्रिकेट कप 2075, जसमा 9वटा टिम सहभागी थियो, जसमध्ये 3टा टिम फाइनलमा प्रवेश गरेको छ। सेमी फाइनलमा
होइन
BBS third year, fourth year र एमबिएस सेकेन्ड इयर। आजको game MBS third year versus
कति ओभर रनिङ केटा हो? कति ओभर रनिङ?
तिम्रो विकास यो बाहिरको केही सुनिँदैन, तिमी बोलिरहेको छौ नि तिम्रो मात्रै।
सञ्जिता मगरले नै हेर्दै हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
हाम्रो नेता दाइ स्कोररहरूको
ब्याटिङमा थर्ड इयरको भाइ हुनुहुन्छ टाइगर, अलराउन्डर हुनुहुन्छ उहाँ। आउट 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 पार्नु भएको छ।
सुनिल
ए अरू बाहिरको नबोल है कोही, बाहिरको नबोल।
होइन पहिला एम्पायर के बोल्छ नि लेग एम्पायर
होइन नाइ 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 त्यस्तो हुँदैन दादा, अस्ति मलाई लेगा पार्न
मेन अम्पायर हो क्या
तिमीले म अम्पायर होइन लेग अम्पायर तिमीले बोलेको कुरा हो। मलाई अस्ति उसैले आउट बाहिरको नबोल है अहिले, बाहिर लेग अम्पायर हुँदाखेरि उसले मलाई सिधै उसैले भन्यो।
तिमीहरू बिबिएस थर्ड इयरको भाइ एकदमै राम्रो खेल्ने भाइ, टाइगर भाइ अलराउन्डर हुनुहुन्थ्यो, उहाँ आउट हुनुभएको छ,
गराएको छैन नि अब त गर्नु पर्यो।
आउट हुनुभएको छ।
सुरुमै देखाउनु त
किपरमा हुनुहुन्छ हाम्रो साथी।
टाइगर खुट्टामा हात यहाँनिर लाएर ब्याटिङ हात यार, खुट्टामा हात
केमा लाग्यो? खुट्टामा लाग्थ्यो।
हो अनि कसम यार मैले
त्यो तिमीहरू केही नबोल कि हामी केही नबोल, अब उनीहरू उसलाई भन्छन् अम्पायरलाई डिसिजन यो गर्यो
यो लाइनको नबोल कि
नत्र पछि यो यस्तो गर्यो यस्तो गर्यो भन्ने हुन्छ कि।
खुट्टा लाग्यो मेरो हातमा लागेको थियो, खुट्टा लाग्यो हातमा लाग्यो।
ला हातमा ल
कहाँसम्म लाइन आउट हुन्छ भाइ? यहाँसम्म
राम्रो क्या एकदम मन
अर्को भाइ आइसक्नु भएको छ ब्याटिङको लागि।
पन्जा लाउँदा त्यसमा लाइन आउट हुन्छ नि होइन त।
स्कोरिङमा हुनुहुन्छ हाम्रो साथीहरू
एकदम राम्रो डिसिजन यार, मन पर्यो।
नाम थाहा छ नि त।
कृष्ण भाइ,
फोर्थ इयर दिइहाल्छ नि त भन्ने
अनि त्यसै गरी
तिमी लाग नि त, अनि तिमी लाग नि त,
सेम्बल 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 सेम्बल
यहाँ खुट्टा लाग्छ नि, यहाँको बल दिइरहन्छ
यहाँ हातमा लगाएर गइरहेछ अनि फोर्थ इयरको रे फोर्थ इयरको दिइहाल्छ अरे।
यहाँ छ।
के कुरा गरे यार, हिजो पनि हाम्रो थर्ड इयरकोले फोर्थ इयरकोले ऊ दियो आउट दियो अनि
ऊ फोर्थ इयर कहाँ
यो भयो छोड्दैन पुरै सक्यो क्या।
दिइहाल्छ।
छोडिदियो कि एम्पायर डिभिजन के भन्छ है, के भन्छ
नगेन्द्र फोर्थ इयरको टिम क्याप्टेनले आफ्नो टिमलाई लिड गर्दै हुनुहुन्छ।
के भन्छ
नगेन्द्र
आज पनि त्यो के अरे त्यो के भन्छ नि नोबल दियो अरे, अनि नोबल उसले दियो अनि हाम्रो टिम किन त्यो टिमसँग सपोर्ट गर्यो भन्ने।
साथी साथी सबैलाई नोटिस गरेर प्लेयरहरूलाई
दाजु, हेलो
ए हान्यो, ठिक छ ठिक छ।
दाजु भन्नु त, मासुको
एक्टिभ एक्टिभ
कहाँबाट आयो? फोर्थ थर्ड इयरमा पढ्छ
कति
युवराज मण्डल हो नाम, थर्ड इयरमै
1680 होइन?
थर्ड इयरको स्टुडेन्ट हो।
त्यही सोधि
अनि बाहिर जाने लेख्ने काम गरेर मान्छे थाहा भएन।
ल ल म त एकछिन बाहिर छु दाजु,
फुल टच दियो यार,
छक्का हो कि चौका हो?
म पछि आउँछु नि त।
फिट दियो फेरि।
5 रन है, 5 रन, 5 रन।
नोबल पनि छ।
तिमीहरू त्यो स्कोरिङ उसमा ध्यान दियो। अरू यहाँ बसेको तिमीहरू तिनैजना हुटिङ नगर है, कोही पनि लेख्न लाग्यो।
ब्याटिङमा बिबिएस थर्ड इयरको भाइ हुनुहुन्छ, मण्डल भाइ हुनुहुन्छ बिबिएस थर्ड इयरको। युवराज मण्डल भाइ ब्याटिङमा हुनुहुन्छ भने बलिङमा हाम्रो फोर्थ इयरको साथी हुनुहुन्छ।
राम्रो फिल्डिङ यार, अहिले मन पर्यो। ल
ज्यान दिएर खेले नयाँ मान्छे। अब हेर निर साबुन तिनवटा जान्छ कस यो धुनलाई। निरमा भन्ने एउटा सरफै जान्छ।
सुन्दर फिल्डिङमा हुनुहुन्छ साथी। First NCC cup 2000, first NCC cricket cup 2075 जुन अहिले मलपोखरी ग्राउन्डमा चलिरहेको छ, जसको सेमी फाइनल गेममा BBS third year versus BBS fourth इयरका साथीहरू हुनुहुन्छ। राम्रो ब्याटिङ गर्नुभएको छ सुनिल चन्द भाइले।
उफ्रियो नि त अहिले त्यहाँ।
जे सोचेको त्यही भन्दैन।
रन टन्नै भयो।
ल ल
मेरो माइनसमा
राजा मैले तिमीलाई भने
ढुक्क हौ क्याप्टेन।
राम्रो ब्याटिङ गर्नुभएको छ।
क्या पनौती बोले यार क्याप्टेन, क्या पनौती बोले यार।
क्याच, ब्याटिङ राम्रो गर्नुभएको थियो तैपनि क्याच आउट हुनुभएको छ।
यस्तो खेलाडीको मागिरहेको जो माथि आउट
होइन, खेलाडी जस्तो भयो नि, हामीलाई डाउट लागेको, हामी माग्नु पर्छ।
ल ल ल ल हुन्छ हुन्छ। म त उसको लाइब्रेरी कार्ड र ऊ इक्जाम फर्म पनि मण्डल
मण्डलले कति रन हानेर गयो भन न। ए भाइ तिमी पनि जोरले भन्दै गर, उसलाई थाहा हुन्छ नि त, ऊ लाइब्रेरी यति भयो
81 भयो, 81 रन। 11 ओभरको क्षतिमा
11 ओभरको उसमा 81 रन भइसकेको छ।
11 ओभरको समाप्तिमा
हो क्षति भनेको त्यही हो।
बल कति भने त्यो
बल ओभर भयो, ओभर
हेर्दैन तिमीले हेऱ्यौ, मुझे आइसिसी टेस्ट तिमी हेर्छौ सबै।
ए मामा जसले रोनाल्डो बाहेक अरू कोहीलाई चिनेन बढी बोल्नु
होइन, बल समाप्तिमा पनि हो, क्षतिमा पनि हो
के रे
रोनाल्डो बाहेक अरू नचिनेको मान्छेले बढी बोल्नु।
नि।
कसलाई नचिनेको मान्छे चिन्दैन म। मुझे राहुल द्रविड छ, मुझे
11 सक्यो।
11 ओभरमा 81 रन भएको छ। ब्याटिङमा बिबिएस थर्ड इयर मा पनि ब्याटिङमै सुनिल चन्द भाइ हुनुहुन्छ थर्ड इयरको।
तिमी जन्मिया थिएन त्यतिखेर क्रिकेट
अस्ट्रेलिया मामा अस्ट्रेलियाका नेपालका भन्नु
नेपालको त्यो पारस त्यो शक्ति कपुर मुझे त्यो के शक्ति कपुरले
होइन रोहित
हल्का हल्का हेरिन्छ क्या हामीले। रोहित शर्मा
देखि किन रोहित शर्मा मन पर्दैन किन भन्छ नि भन्दाखेरि केही न केही त कस्तो नहिँड्नु भनेनन्, अलिक घमण्डी हो नि विराट कोहली।
मलाई रोहित पनि मन पर्दैन, विराट पनि मन पर्दैन।
रोहितले के गर्छ भने चाहिँ सबलाई पालो दिन्छ क्या, विराटले दिँदैन।
राम्रो ब्याटिङ गर्नुभएको छ भाइ हाम्रो सुनिल चन्दले छक्का प्रहार गर्नुभएको छ बिबिएस थर्ड इयरको भाइले।
यो कुरा मन परेन।
सुनिल चन्द भाइ ह्याप्पी हुनुहुन्छ, छक्का प्रहार गर्नुभएको छ उहाँले।
नो बल थिएन
हो र किन त
आए मैले विराटको नराम्रो भनेको एक महिना अगाडि हिँड्थेँ भाइ।
रोनाल्डोलाई हेरेर सेल्फी भन्छ मुजी त्यत्रो मुजी सुन न, त्यो मुजी रोडबाट साफ गरेर आएको मान्छे त्यत्रो स्ट्रगल गरेर हार्डवर्क गरेर त्यति माथि पुगेको अनि त्यहाँ सुनिँदैन क्या।
किन सेल्फिस नहोस् उसले खतरा खेल्छ किन नहोस्।
जति पनि साथीहरू हेर्दै हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। प्रथम एनसिसी कप 2075
प्लस राम्रो खेल्छ मुजी माथिदेखि बाउ घुमाएको होइन, त्यत्रो मेहनत गरेको
जसमा सेमी फाइनल गेममा तिनवटा टिम प्रवेश गरेको मध्ये BBS third year versus BBS fourth इयरको game चलिरहेको छ। राम्रो ब्याटिङ गर्नुभएको छ सुनिल चन्द भाइले।
तिमी पनि ल त्यत्रो गरेर स्ट्रगल गरेर गएपछि तिमी घमण्डी गर्दैन।
गरिन्छ के त आफू जानु।
मुझे राम्रो गाडी चढेर जान्न मुझे केही त
मैले विराट कोहलीलाई देख्न रुचाउँथेन होइन, म एक महिनापछि विराट कोहलीको फ्यान भयो कि।
सचिन तेन्दुलकरको बेटा होइन गयो भने क्रिकेटमा।
ब्याटिङमा बिबिएस थर्ड इयर र बलिङमा बिबिएस फोर्थ इयर छ।
हामी जे नै गर्न सक्दैन कि मुझे राम्रो खेल्छ होइन, राम्रो उसको बलिङ राम्रो जान्छ कि छक्का खाएको कस्तो बलिङ अहिले भर्खर छक्का खायो।
बिपिन कि
प्रथम एनसिसी कप 2075।
भएन ओभर पछि सोध न।
राम्रो ब्याटिङ गर्नुभएको छ बिएस थर्टीको भाइले। विपिन छेत्री हाँस्दै हुनुहुन्छ। ब्याटिङमा सुनिल चन्द भाइ आइसक्नु भएको छ।
धेरै राम्रो तिमीले नाम लिनु पर्ने।
आज धेरै साँच्चै भन्नु।
त्यही त
फेरि सुनिल चन्द भाइले चौका प्रहार गर्नुभएको छ।
नाम लियो नि त सुनिल हो क्या जिस्काएर भनेको।
यसमा सय पुर्याउनु पर्यो है, सय पुर्याउनु।
राजा रन कति भयो अरे? 12 ओभर 12 गर्नु।
12 ओभरमा 93, 12 ओभरमा 93 रन भएको छ।
आज हार्यो आज यिनीहरूले 100 होइन, अब यहीँ रोकिए पनि भ्याइए पनि यहाँबाट मैले 0-0 लिन पाए पनि भ्याइए क्या।
ओए भान्जा, रियाद मारेज कहाँबाट खेल्छ भन? रियाद मारेज कहाँबाट खेल्छ? फुटबल खेलाडी हो, म्यान्चेस्टर सिटीबाट, बेल्जियम
अब यहाँ कस्तो चम्क्यो यार अहिले।
भन चम्क्यो आर्सनल सिकेर।
पोइन्ट पनि आइरहेको छ। ब्याटमा लाखै प्याड हो कि प्याड हो त?
मेरो 57 पोइन्ट आयो हिजो, अझै 3वटा ट्रान्सफर गर्न बाँकी।
प्याड होइन।
अहिले मेनलाई क्याप्टेन बनाएको थिएँ, कति लाग्यो?
94 94, 12 ओभर सक्यो, 94।
12 ओभरमा 94 रन भइसकेको छ।
18 बलमा 50 चाहियो। हान्दो हान्दो सुनिल।
अस्तिको गेम विक एकमा मैले 80 आयो। मेरो सबभन्दा हाइएस्ट 103 आएको
के नभए
होइन केही बेन्चमा।
सुनिल यसैमा अघि यसैमा हानेको थियो
दिलीप के अरे?
बल,
हजुर
म दुईवटा फ्यान्टासी खेल्छु,
अघि गरिरहेको थियो।
ए अहिले दिलीप नगेन्द्र हो।
एउटा त्यही मेन एउटा पुरा ओभरअल
खेलिरहन तिमी आउँछ?
मैले उसको जस इन्डिया लिगकोमा गरेको थिएँ, टक्कर दिइहाल्छु
पहिलो इनिङ सक्या हो र?
इन्डियाकोलाई त मजाले जितिदिन्छु म।
पहिलो इनिङ सक्या र होइन? पहिलो इनिङ सक्या?
सकिया छैन भर्खर।
पहिलो इनिङ हो।
आउने
कति 12 ओभरमा 94 run. Batting third year.
900 900मा 3जना उ गरिरहेको छ।
What a shot, man!
थुइय थुइय थुइय
गाह्रो भए पनि त्यो बल यता
कहाँ गाह्रो छ यार।
खै यार
तान्नुपर्छ नि त, अनि बल यता त्यो चौका जाने हो, बल यता बाहिर फाल्न सकिँदैन, भित्र फाल्न सकिँदैन, क्याच गर्न सकिन्न ल।
एकपल्ट हेर्नु पाइन्छ, लाइभ गरिरहेको म त। भ्याउँछौ? आउनु।
नानीको झट्का नलागोस्।
म त सोधिदिन्थेँ त्यहाँ
लाग्दैन लाग्दैन केटा।
मैले हात खुट्टामा कति उभा छन् मेरो यहाँ।
दुईवटा हो तिनवटा फालिन्छ अरे बल।
म पहिला सानोमा पनि यो स्पिन यो स्लिपमा लाग्थेँ, यस्तो डाइभ हानेको थिएँ मैले एउटा।
ल ल ल ल ल।
अनि हो त ड्रप नकुर्ने भनेको त।
100 100 पुग्यो ल, 100।
100 ल
सेन्चुरी सेन्चुरी।
सबभन्दा हाइएस्ट हाम्रो ग्रुपमा 1000।
तुलसीराम नेपाली दाइले दुवै टिमलाई जितको शुभकामना भन्नुभएको छ। धन्यवाद दाई।
लागेको भयो कि बल माथि
जति पनि जना हाम्रो एनसिसी कप 2075को BBS third year versus BBS fourth इयरको live हेर्दै हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद।
तर मेरो हरामा मान्छे
फर्काएको
ब्याटिङमा सुनिल चन्द भाइ हुनुहुन्छ
खुसी लाग्यो
र बलिङमा टिम क्याप्टेन फोर्थ इयरको नगेन्द्र भण्डारी बलिङमा हुनुहुन्छ। गेम एकदमै रोमाञ्चक भइरहेको छ।
खुसी लाग्ने आज गेम जित्ने हुन्छ यार।
अमन चौधरी फोर्थ इयरको खेलाडी टिमलाई तताउँदै हुनुहुन्छ।
अम्पायर
फोर्थ इयरको टिम क्याप्टन नगेन्द्र भण्डारी बलिङमा र थर्ड इयरको खेलाडी भाइ एकदमै सुनिल चन्द ब्याटिङमा हुनुहुन्छ। एक रन भइसकेको छ फेरि।
नेता हुन्छ सबलाई एड, फर्स्ट इयरदेखि फोर्थ इयरसम्म सबैलाई एड गरेर जान्दै रमाइलो हो।
ओभर भएन
मेरोबाट होइन उसको
कुन आएको अहिले? ओभर भएन।
ऊ त्यही हो।
3 4 5 6 7 8 9 10 11 13 ओभरमा कति रन भयो राजा?
तिम्रो के हो?
102।
13 ओभरमा 102 रन भइसकेको छ।
होइन,
13 ओभरमा 102 रन। ब्याटिङमा बिबिएस थर्ड इयर र बलिङमा बिबिएस फोर्थ इयर।
त्यही हो उसको 620, मेरो 660।
पनि बज्नु सुनिरहेको भनिरहेको
हिजोदेखि चार्ज गराएन, आजसम्म लगाएको। खै ए2 हेडफोन त खै
नाइस बलिङ गर्नुभएको छ।
हिजो त ए2 हेडफोन ए2 हेर्नै मन ए2 लाग्यो
कति रनिङ 14। वाइट
लिएर मोबाइल जस्तो चिजहरू ब्यागमा राख्नु हुँदैन।
केही गर्दैन सबै साथीभाइ।
केही गर्दैन म ल्याएँ
राम्रो ब्याटिङ गर्नुभएको छ सुनिल चन्द भाइले। चौका हुनबाट जोगाउनु भएको छ नगेन्द्र टिम क्याप्टेन।
फेरि अम्पेयर कस्तो हेर त।
क्या ओह्रालो झरेर हात छिराउनलाई केही गर्नु पर्दैन, यसरी हेर्ने किन न।
राम्रो बलिङ गर्नुभएको छ।
बल पनि झन् बोलाएर
तिम्रो हातमा यता पऱ्यो भने त बलिङ त समात्छ। ब्याटिङ पनि दामी। राहुल क्या सराक्स
आज आउट नकआउट हो आज।
8 8 8 8 आएर त्यसलाई भर्खर भरे 100 पनि
ए एक घन्टा भइसक्यो मेरो सकेला ब्यालेन्स।
क्या छक्का प्रहार गर्नुभएको छ। बिबिएस थर्ड इयरको भाइले छक्का प्रहार गर्नुभएको छ।
म्याक्सवेल बनाएको टोपी लाउँदा रहेछ अझ क्यानको लाउँदा टोपी।
कभर कर 111 111 पुग्यो है।
मिलाहरूलाई के भन्ने, जाने भाइ टोपी
र ओभर कति हो?
8 बल दिनु 7 बल 5।
अर्को छिमी भाइ उत्सव भाइले दाइ आज कति रन आउँछ?
मैले अघि जाऊ भने खेलिरहेको थिएन भने
राम्रो ब्याटिङ गर्नुभएको छ।
हेर है, जान्छ जान्छ जान्छ।
गाह्रो छ यार, अब त कन्नीले लिएर
भाग भाग भाग।
बलिङ आदर्श बलिङ। आवाज कम्ती हो यार,
114।
कति ओभर रनिङ थियो? 15 होइन?
एक बल एक बल।
अब अन्तिम ओभर है साथीहरू।
6 बल मात्र बाँकी छ हौ।
लास्ट ओभरमा 114 रन प्रहार गर्नुभएको छ बिएस थर्ड इयरका भाइहरूले।
बरु म खेल्यो होइन, मलाई अलिक झापड हान बाहिर निस्केर नि म निस्किन्छु क्या, तर गेम यार।
114। 114, 6 बलमा 15 रन चाहियो।
कति बज्यो यार, म त घर अहिले अन्नुन यार।
मेरोमा ऊ ब्यालेन्स सकेला है।
ए मित्र कति रन भयो अरे?
114।
114 हेर त, 105बाट 114।
लास्ट ओभर होइन?
अस्ति हामीले कति रन दिएको अरे? हारियो यार आज।
होइन, ब्याटिङ एउटा राम्रो गरिदियो भने जित्छ।
ब्याटिङ छैन नि कोही पनि यहाँ, सबैलाई बल हल्ला हानेर। ऊ हाने, ऊ उहाँले हानिदिन्छ त्यति म त्यसैको भरोसा।
उहाँले
ऊ उहाँले तिमी त गाली गर्दा पनि म सुहाउँछु, तिमी त गाली गर्दा पनि सुहाउँछु यार। अनि यो चाहिँ मुटुमा किन बज्यो तिमी?
अनि कसले हान्नु थाहा छ? त्यो नेपाली।
बलिङमा फोर्थ इयरको टिम क्याप्टेन नगेन्द्र भण्डारी राम्रो ब्याटिङ गर्नुभएको छ भाइले।
चौका चौका केटा हो।
चौका प्रहार गर्नुभएको छ बीएस थर्ड इयरको भाइले।
फेरि त्यहाँ सुनिँदैन लगाएको गेम सकेरै जान्छ नि त किन।
पाका एउटा
म त आफूले आफूलाई कम्पेयर गर्छु कहिले कहिले साथीभाइ किन पहिलेर नि।
No hard feeling, no hard feeling. त्यो त्यहाँ मजाले लेख न, दिनै नसोच।
बल घुम्छ भने नि थाहा छैन मलाई।
तिन भागा, तिन तिन भागा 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 भागा।
एकजना क्लोज आउनु छैन यहाँ, क्लोज आउनुपर्छ नि, बल पछाडि फुत्किन्छ भन्ने थाहा हुँदैन।
3 परेको खोजी भयो।
3 रन भयो नि।
दुई रन होइन, दुई रन होइन,
3 run 3 run 3 run.
एकजना अब कहाँ 120 22।
फर्स्ट एनसिसी क्रिकेट कप 2075को सेमी फाइनल गेममा BBS third year versus BBS fourth year चलिरहेको छ। ब्याटिङमा सुनिल चन्द भाइ बीबीएस थर्ड इयरको र बलिङमा बीबीएस फोर्थ इयरको टिम क्याप्टेन नगेन्द्र भण्डारी हुनुहुन्छ।
मैले बल नकुरौँ भनेको म अस्ति पनि भेदा भयो कि म बल
जति पनि हाम्रो लाइभलाई हेर्दै हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
लास्ट बल हौ केटा।
मलपोखरी क्रिकेट ग्राउन्डमा हाम्रो गेम चलिरहेको छ।
पागल बनायो।
भागा भागा।
कति भयो केटा हो? 100 रन कति भयो राजा?
122 123।
123को टार्गेट।
15 ओभरमा 122 रन भएको छ बीबीएस थर्ड इयरको भाइहरूले।
आओ हेर्न हेर्न, एकचोटि 3 लियो, एकचोटि 4 लियो।